नेपाली धर्म संस्कृतिमा चौरासीलाई एकदमै शुभ मानिन्छ। 84 व्यञ्जन, 84 पूजा, 84 साइत, हरेक कुराहरू 84 र निर्वाचन पनि 84 र रवि लामिछाने दाई पनि 84 दिन, ठ्याक्कै 84 दिनमा जिल्ला कास्की अदालतले 65 लाखमा धरौटीमा उनी छुटेका छन्। हेर्नुहोस्, 84 दिनमा धेरैहरूको सातो गएको छ भनौँ न। हिरासतबाट चाहिँ पुरै सफाइ होइन कि धरौटीमा छुटेका छन्, त्यही पनि उनलाई जनताले देखेका छन्। जनताको आशाको केन्द्र पक्कै पनि हुन्। तपाईहरूलाई लाग्छ लाग्दैन, तर हुन्, युवाको आशा हुन्, युवाको भरोसा हुन्, केही गर्छन् भनेर आएका छन्। नत्र यत्रो खुदल्दाखेरि, यत्रो दुईटा पार्टी शक्तिशाली पार्टी लाग्दाखेरि पनि होइन, न्वारानदेखिको बल लगाएका छन् यिनीहरूले। न्वारानदेखिको बल लाउँदा पनि यो हुन सकेन र अन्तिममा चाहिँ कुनै प्रमाण त्यस्तो पुष्टि नभएको कारणले, पुरै प्रमाण नपुगेको कारणले बाहिरबाट चाहिँ लड्नको लागि चाहिँ अदालतले चाहिँ धरौटीमा छोडिदिएको छ। अदालतलाई सम्मान गर्नुपर्छ र सरकारमा बस्नेहरूको लागि चाहिँ ठुलो झट्का भएको छ, ठुलो झट्का, मुटुमा ढ्याङ्ग्रो बजेको छ। हिजो मसँग प्रमाण छ, मैले देखाइदिउँ, कहाँ साइन गरेर लगेको प्रमाण म देखाइदिउँ, कुन देखाइदिउँ? समिति छानबिन गर्नु, संसदीय समिति छानबिन गर्ने आयोग बनाउनुहोस्, म त्यहाँ पेस गर्नेछु, मेरा प्रमाणहरू देखाइदिउँ तपाईँलाई, देखाइदिउँ भनेर चाहिँ टेबल ठोकेर चाहिँ संसद भवनभित्र चाहिँ गर्जिएका एकजना थिए। तपाईँहरूले बुझ्नुहुन्छ उहाँ अहिले कुन धुलामा पसेका छन् त्यो त थाहा छैन। कुनै प्रमाणहरू त उहाँले त्यो पेस पनि गर्न सक्नु भएन, देखाउन पनि सक्नु भएन। जनतालाई भ्रम फैलाउन मात्रै चाहिँ उहाँले सक्नुभयो। भ्रम, युवा नेता भएको आशा बोकेका एउटा केन्द्रका व्यक्ति भ्रम फैलाउन भनेर निक्ले। यो कुराहरू बुझे धेरैले। न्वारानदेखिको बल लगाए दुईटा पार्टीले, तर सकेन होइन। त्यस कारणले गर्दा जनताको आशा र युवाको आशालाई मार्न त्यति सजिलो छैन पक्कै पनि। तर यति भन्दैमा फेरि पुरै हामीले चाहिँ न्याय पाऊँ सफाइ पाऊँ भन्ने होइन, उहाँले कानुनी प्रक्रिया आफ्नो तरिकाले लड्नुहुन्छ। एक दिन पुरै आफूले चाहिँ म यसमा चाहिँ संलग्नता छैन भनेर प्रमाणित गर्नुहुन्छ, तब जनताले उहाँलाई चाहिँ एकदमै बुझ्नेछन्। र यतिसम्म त बुझिसके, यो प्रमाण थिएन र अब अदालतले चाहिँ भनिदिनु पर्ने मात्रै छ, तर जनताले बुझिसकेका छन् यो कुनै पनि थिएन, षड्यन्त्र थियो, फसाउने थियो, जालजेल थियो भन्ने बुझिसकेका छन्। त्यस कारणले गर्दा सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ यो म पनि भन्न चाहन्छु, तपाईँहरूले चाहिँ आशाका केन्द्र युवाहरूलाई, विशेष गरी युवाहरूलाई चिन्न जरुरी छ, युवाहरूलाई बुझ्न जरुरी छ। यिनी बुढापाकाहरूबाट चाहिँ देश उँभो लाग्दैन। अब यहाँ बस्ने लायक, देशमा बस्ने लायक कसैले बनाएका छैनन्, तपाईँहरूलाई थाहा छ। प्रत्येक घरबाट चाहिँ एकजना त बाहिरिनु परेको छ या एकजना चाहिँ हुनुहुन्न, यो पक्कै छ। यो कसरी भयो भने यिनी चोरहरूले गर्दाखेरि नै भएको हो। देशमा बस्ने लायक छैन, रोजगारीको सिर्जना गर्नु छैन, रोजगारी दिनु छैन, रोजगारी बनाउनु छैन, अनि कहाँ बस्ने लायकको हुन्छ त? त्यस कारणले गर्दाखेरि सब आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मिसन 84मा ढ्याङ्ग्रो ठोक्नुपर्छ, ढ्याङ्ग्रो बजाउनुपर्छ। यिनीहरूको ढ्याङ्ग्रो यसरी बजाउनुपर्छ कि यिनीहरूले तोरीका फुल र त्रिनेत्र यिनीहरूको झल्किने गरी देखाउनुपर्छ भन्छु म त। त्यस कारणले गर्दा सबैजनालाई चाहिँ एकजुट हुन र सबैजना चाहिँ आफ्नो आफ्नो एकदमै राम्रो उम्मेदवारलाई जसले काम गरिरहेको छ, जसले चाहिँ देश र जनताको हितमा चाहिँ कुरा गरिरहेको छ, त्यो हेरेर बुझेर र सोधेर पनि तपाईँहरूले चाहिँ मिसन 84लाई चाहिँ बनाउनु पर्छ भन्ने चाहिँ यहीँबाट चाहिँ मैले पनि भने। धेरै पछि आएको छु, अलिकति ग्याप भएको थियो, सो धेरै कुराहरू छुटे होलान्, तर चाहिँ अर्को भिडियोमा फेरि जोडिनेछु। माया गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट र सेयर गरेर सबैको माझमा पुऱ्याउनुहोस्। रवि लामिछाने दाई चाहिँ 65 लाखको धरोटीमा छुटिसक्नु भएको छ 84 दिनपछि, तर धेरैका ढ्याङ्ग्रो बजेका छन्। कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्, लाइक कमेन्ट सब्सक्राइब फेरि नबिर्सिनु होला, गरिहाल्नु होला। आइकन त्यो रातो बटन छ नि त्यसलाई पनि दबाइहाल्नु होला। धन्यवाद।